हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज हामी पिकनिक खान जान लागेका छौँ। यहाँ भेट हुनुपर्ने मङ्गलबारे चोक। अहिलेसम्म कोही पनि आएको छैन भन्दा पनि यहाँ काइली काकी र बहिनी आउनु भएको रहेछ, त्यसमाथि हामी थपियौँ, अरू चाहिँ कोही पनि आउनु भएको छैन। अब यहाँ भेला भएर जानुपर्ने, गाडी यहाँ आउँछ।
पिकनिक हिँडेको आज ढिलो यहीँ कति बजिसक्यो।
म्याराथन पनि आज भइरहेको रहेछ। हामी मङ्गलबारे चोकमै छौँ अझै पनि।
सानो पनि हुन्छ। हुन्छ सानो कति सानो भाइ पनि कुदाउनु जाँदैछ, उकालो सकेछ नि।
कमला नानाहरू पनि त्यतै हुनुहुन्छ? बोमलुङ्गे काका आउनुभयो कि होइन? बोमलुङ्गे काका।
सानो बहिनी एउटा ओ झन् यो सानो भाइ कति सानो।
ल खाली खुट्टामा।
यिनीहरू त सानो सानो भाइहरू
गाडीवालाले ढिलो गरेर पनि अनि
पन्ध्र 14।
यिनीहरू बुझ्दै यस्तो
जङ्सनकोबाट सामान लोड गरेको गर्दैछ अरे।
यो अगाडि।
त्यहाँबाट हिँड्नु होला, अनि यहाँ मङ्गलबारेबाट लोड गर्दैछ, अनि सम्झना काकीकोमा त्यहाँबाट चाहिँ सरासरी हुन्छ। मनिष काकाहरू, मनिष काका।
यस सर, ध्रुव सर, दियो दियो।
ए आज उयो रहेछ है।
अलिकति आउनु।
यताबाट त सुकेदा जानु पुगेन नि।
अब भरे, अब गाडी आयो अरे कि भरे खाएको अब भरे ल त्यति नै। अब गाडी आयो भरे उता खाऊ ल। आम्मामा त
कविता फुपूहरू कहाँ छौँ भन्नु हेर्ने हो नाना?
भानुचोकमा हामी झर्दैछौँ माथिदेखि भन्नुहुन्छ। भानुचोकमा बस्नु है भनेको बिस्तारै हिँडेको म त रिमरिममा हिँडेको नि हिजो सधैँ। ए विवेक दा जाऊ कुदेर आऊ अनि पिकनिक हिँड।
कुदो कुदो, गुड।
तिमी पनि कुदा दुईजना जाऊ। हेर अझै सानो भाइ। ल है साथीहरू, हामी चाहिँ पिकनिक खाने ठाउँ आइपुग्यौँ। हामी चाहिँ आज यो ठाउँमा इन्जोय गर्ने हो।
फाइनल्ली हाम्रो गाडी आइपुग्यो, अरूले खाइसक्यो, बल्ल बल्ल हाम्रो गाडी चाहिँ आइपुग्यो। यता पारिपट्टितिर सबै खाइसकिसक्यो, हाम्रो चाहिँ बल्ल गाडी आइपुग्यो। अब हामी सुरु गर्नेछौँ। फुपू नमस्कार,
नमस्कार भन्दै
भाउजू नमस्कार। ल ठिक छ है भाउजू।
कहाँ गयो मेरो छोरा खेल्ने?
हाम्रो बल्ल अन्डा बस्दैछ। 9:30 बजिसक्यो, बल्ल हामी आइपुगेर फिट गरेर सुरु भयो।
अन्डा बोइल, अन्डा बोइल।
हाम्रो खिमदुङ्गे टोली अलिक ढिलो ढिलै सुतुवा पार्टी मात्रै परिएछ। हाम्रो यसरी बस्नुको लागि एरेन्ज गरिएको छ। भाइले यहाँ छेप्नु हुँदैछ, धुलो उड्छ भनेर। भविष्यको अनुहार खिमदुङ्गेको नानीहरू चाहिँ यता सबै भेला भएछन्।
दाजु खै मुलघरे माईला आइपुगेन त?
मुलघरे माईला र जेठी उता सामानहरू लिनु अरे।
के खानुभयो? चिया मात्रै? कफी?
होइन कफी हो कहाँ चिया?
अनि खै अरू चाहिँ
अनि आज यस्तो के अरे राम्रो दिनमा रमाइलो दिनमा चाहिँ कहाँ खाने हो त नि चिया? कफी हो, ब्रान्डेड कफी एकदम।
कफी ल मिठो छ, ब्रान्डेड अरे। बहिनी भाइ काकी
हेलो, हाई।
के खानुभयो अहिले?
अहिले ब्रेड खायौँ, अन्डा खायौँ, चिया खायौँ।
हामी चाहिँ यहाँ चिया थपी थपी चिया थपेर खानु हुँदैन अरे क्या काका।
चिया थपेको त राम्रो त।
हेर्नु न माईला कहाँ गयो, आउँदैन त ल।
ल त्यति राखिदेऊ न,
यहाँ सबैजना
तताएर खाँदा हुन्छ।
सबै हामी चाहिँ खाजा खाँदैछौँ है, सबैजना खाजा खाजा खाजा। आमा छोराहरू चाहिँ यहाँ खाजा खान्छ र कहाँ गएको? नानी छिर्ला त्यहाँबाट। धेरै दाजु आएकै छैन हौ, कहाँ गयो गयो?
एनुमा पनि आएको छैन।
उहाँ नामबुङको हाँसेको, नामबुङले हाँसेको ल।
कति मजाले आएको थियो।
राम्रो पो आउँदो रहेछ हौ। सुम्नी
नामपुङ्गामा त्यसै नाच्नु।
नामबुङको आमा।
राजन दाजुको लागि।
काली मजाले यो एक मुस्कान चाहिँ राजन भाइको लागि, राजन भाइको लागि।
राजन दाजुको लागि।
बिस्तारो खाऊ, अड्किन्छ।
बिस्तारै खाऊ।
ल मिठो छ चिया, कफी ब्रान्डेड कफी अरे होइन?
आइपुग्यो है हाम्रो काकी एकदम।
खै त्यसो भन्नुभयो? रामदेव बाबाको कफी अरे। हामीले दिने हो सबै नाति बोजू यता, यो हाम्रो भरेको लागि। उहाँ बहिनीहरू, नमस्ते। कान्छु दुईजना ट्विन्स, हाम्रो छोरीहरू, ऊ भान्जी। मम्मी मम्मी खोइ मम्मी?
ए
नानी सेवा गर्नुभयो।
उसको आमा ब्याग।
ए बहिनी, ए बहिनी भाइ नमस्कार।
भाउजू म त लिँदैछु है। ए
दाजु कता जानुभयो? मैले त यहाँ काकीले अलिक खानु है, डर हो भएर डोरी तान्नु पर्ने अरे।
दाजु भर्खर आउनु भयो।
अझै अझै अझै।
ल आइपुगेछ। म चाहिँ खोज्दा खोज्दा खोइ काकी?
काकी खाउँ मैले, म त दार्नु थालेँ।
छिटो छिटो
ल है चिया एनीबडी, ल है ल है ल है, सकिनु है।
उब्रो चिया
उयो त खोलेको छ त।
खायौ हेर्नु मम्मी।
अझै अलिक
त्यत्रो त होइन,
अरूलाई ऊ दिन्छ प्राइज दिँदा, अरूतिर कहाँबाट प्राइज दिनु?
माइली लु
प्राइस पनि त्यही उठाएको भरे।
भरे उठ्छ होला नि त यहाँ।
के अरे एन्नो
कसलाई भाले चाहिँ नि लु।
भालेको खुट्टा खोल्नु है, दिनभरि त होस्। ल
भालेलाई पनि ब्रेड र चिया दिएर अलिक गरौँ।
होइन हामी खाएको के
उब्रेको चिया।
हजुर चिया उब्रेको छ।
उब्रेको छ। ए अन्डा डाइट डाइट।
आजको बारेमा दुई शब्द।
आजको बारेमा आज हाम्रो खिम्दुङ परिवारको चाहिँ पिकनिक अरे मङ्सिर लास्टको है 2081 सालको।
ल काकी पनि भनिदिनु।
मेथी जुवानो 2000 सालको
ल
टोटल 3 ग्याम हुन्छ, तपाईँले 200 200 300 रुपियाँ।
तिनचोटि बुझ्यौँ त, तपाईँ र उसले दिनुभएको छ मनिषले।
सखम र ऊ है टिप्नु है तिनवटा।
3 ग्याम हुन्छ नि त, तिनवटाको भालेको
दिएको हाम्रो तिनवटा ग्याममा एउटा
टिपेको तिनवटा भाले तिनचोटि खेल्नु पाउँछ क्या 100ले।
हो।
तिन
दुईटा।
मेरो 3 ग्राम भयो त्यसो भए।
दुईवटा ग्याममा लेख्नु तपाईँले।
यहाँ 100 मात्रै लेखिरहेको छु कि भरे त्यहाँ 200 मेरो।
होइन, तिनवटा अर्कोमा लेख्छ नि फेरि तपाईँले।
भाले यो भाले कपदेखि चाहिँ
हाम्रो चाहिँ भाले ग्याम यसरी पैसा उठाइँदैछ, एकजनाको
बच्चा बच्चीलाई अनि त्यहाँदेखि ठुलो मान्छे
तपाईँको के के पो तपाईँको?
100।
यो हाम्रै उसलाई संस्थाको लागि रहेछ के
एउटा रमाइलो होइन,
रमाइलो एकदम।
कताको ऊ त
जसले भाले मार्छ सबैलाई खुवाउने फेरि छ नि कुरा।
आशिकराम, मनिष, किशोर, रिना, कृष्ण खिम्दुङ, मनकुमार, नगेन, देवी,
भाले कप सुरु भएको छ यहाँ।
नगेन नबसी ए
देवी, सुदर्शन, सुदर्शन, प्रतीक्षा, माया,
सुदर्शन खै
प्रतीक्षा
माया, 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 अन्जुला, अञ्जना, अञ्जना, एमनुमा, चन्द्रकला। हजुर, उत्तरमान भयो, सबै भएन, सबैको नाम आएन होइन?
अनि एकछिन
ल
होइन एकछिन
जक्खोडे भालेहरू यहाँ छ। भाले कप भइरहेको छ।
खाली बाहिर।
भाले कप भइरहेको छ यहाँ। तास बाँड्न आँट्नु भएको छ।
सुन्नु है, तासको नियम सुन्नु है।
कसको बारे बाँड्नु?
2 3 5 त्यो भ्याक्स तासको चल्दैन, सिधा जसको ठुलो छ उसले खाने।
अच्छा,
सबैभन्दा ठुलो टाल हुन्छ, त्यसपछि डाप रन, त्यसपछि रन, अनि कलर
2 3 5 चलेन, अनि ड्याप चलेन, नल दल निस्क्यो
नचल्ने
नचल्ने।
हामी आफै पल्टाइदिइरहन्छौँ, हामी आफै तास पल्टाइदिन्छौँ, नछुनु।
ल अब यहाँबाट सुरु। ल
एउटा त्यो उफ्रियो, एउटा उफ्रियो।
ल
ल
ल सबैलाई पल्टाउनु जान्छ।
ल गयो यता
बासाबढी गयो
हारेको भन्छ तास टिप्दै आउनु।
एकाबडी नटिम्नु है, नटिम्नु है, एकाले जितायो।
एकाले जित्यो।
मुनि लगाइहाल्नु।
एका मिसी गुल्लुले जित्यो।
यसले जित्यो।
लङ्गडी।
यो हारो।
हारो हारो यो पनि हारो हारो
गयो के
हारो
हार्यो।
हारो हारो गयो गयो।
हार्यो।
ए ल ल
सत्ता
यहाँ गयो,
जुटले अहिलेसम्म
यता पनि गयो,
त्यो पनि गयो,
गयो गयो, यता पनि
त्यो पनि गयो,
गयो, यता पनि
त्यो पनि गयो। सत्ता जुट नै छ अहिलेसम्म।
गयो, यता पनि
त्यो पनि गयो, त्यो पनि गयो।
के आएको छ, के आएको छ?
ढुक्की पेट पनि गयो, बासा पनि गयो। सत्ता जुटले खानु आँटेको छ है।
फरक दिँदैन छ। तिर्की जुट गयो।
टङ्का भत्तिजले जित्नु भयो अहिलेको चोटि।
ल ठिक छ,
आमै सबुला काट्नु दिएको रहेछ, भाले पर्छ।
काट्नु न सानो होइन,
होइन बाङ्ना हुन्छ
होइन बाँड्नु न यहाँ एक ठाउँमा त।
यो त लट पो त, के भन्नुभएको?
दोस्रो लट हुँदैछ यो अब
होइन, सानो जसकोमा पर्छ ल काट।
कन्या केटीबाट सुरु।
नकाट्दा पनि हुन्छ है सुम्नी,
ल भुइँमा
ल एक
एका एका छन् है
छोरा कुन टाइममा हो?
अर्को भाले आयो है।
भाले आयो है भाले। यो दोस्रो लट हुँदैछ है, चक्कर पो लाग्ने रहेछ। आम्मामा
छोराको नाम त के पो तपाईँको?
हेर्नु नपाए है, हेर्नु नपाए अहिले पालै पाली मात्रै हो।
भाले पऱ्यो भाले।
ल सुम्नीबाट स्टार्ट गर्नु।
के पर्यो?
एकछिन एकछिन।
एकामिसी
एकामिसी
गयो।
एकामिसी गयो।
दुकी जुट
ए गयो।
त्यो प्याक
गयो।
ए तपाईँको दिमाग गयो।
गयो गयो
गयो गयो गयो। त्यो पनि
गयो।
गयो गयो गयो।
गयो
छैन
हेरिसक्नु
गयो गयो।
गयो गयो खाला जस्तो छ आज।
दुकी
एकामिसीले
दुकीजुटले खायो यार, दुकीजुटले खायो।
दुखी जुटले खायो।
पर
नल
गयो
दुकी
गयो।
दुकी जुट
आठा जुट।
कलर
कलरले गयो।
नलजुट
त्योभन्दा अलिकति ठुलो कलर आयो भने हुन्छ। एक्का चौका अठा। कलरले खायो, कलरले। लास्टचोटिको भाले जित्ने क्यान्डिडेटहरू यता हुनुहुन्छ।
अनि कस्तो मिठो हुन्छ झ्याप।
अब डिस्ट्रिब्युसन सुरु भयो। यो अन्तिमचोटि हो भाले कप।
दाजुको चाहिँ घाटा भएन।
ए लङ्गडी आउँछ है।
डाँस भन्नु
17।
17।
ल योचोटि पनि कन्या केटीको चान्स है।
यहाँदेखि सुरु।
होइन, यो लास्ट हो।
होइन, यो लास्ट हो। यहाँदेखि पहिला एक्काबाडी
अब पल्टाउनु सुरु भयो। एका अठा।
मिसी जुट गयो।
मिसी जुट। ए
साखम साखम
दुक्की छक्का।
ला गयो हाम्रो पनि।
2 4 5।
खै हाम्रो के आएछ?
भाले मालिकको छोराले पारो यार।
गयो।
रिवानाको।
आमामा गयो।
छैन, मिसी जुट नै छ अहिलेसम्म।
अलिकतिले कलर परेन
तिर्की पनि गयो।
तिर्की जुट।
पसा जातले गयो।
3 4 5।
रन।
आमा छोरीले
रन
पऱ्यो त फेरि।
रन रन। दाजुको दुईटा भाले भइसक्यो। रन होइन, जितेन।
चेडीका
कस्तो खालको हौ, एउटा घरमा दुईटा भाले त गिरी भयो नि।
छैन,
त्यही खायो नि त्यसले त मजाले खायो।
खायो खायो।
खायो खायो रनले खायो। कलर त थियो त नि।
अठा त कलर त थियो।
खतम भयो।
हजुर,
लास्ट
चौका जुट।
चौका पेट।
फुल जान्छ यार।
पल्टाउ त लास्ट।
मनिष खिम्दुङको जय होस्।
भएन भएन।
लु जाऊ जाऊ।
अब हन्डी फुटाइ हुँदैछ यहाँ, हन्डी फुटाइ कार्यक्रम।
खोलेर हेर्दैछ।
ल प्रजेश आयो हाँडी फुटाउनु।
छोडिदिनु।
एन्नुमाको सुरु भयो यहाँ। हान्यो हान्यो हान्यो।
हानो हानो।
हाम्रो एसके ब्रदर दियो दन जम्मै। रिवाना आइन्। रिवानाले चाहिँ आज फुटाउने परिन्। फुटायो आज रिवानाले। ए छोरी आइन्, अब फुटायो फुटायो आज चाहिँ। ल ठिक छ ठिक छ, गुड।
आज चाहिँ छोरीले फुटाइन है ल। ड्याममै दियो।
काट्यो काट्यो, आउट भयो।
ला कट्यो। छोरो आयो है। आमामा खतरा। गुड, सिधा। गयो गयो, दियो दनक।
काट्यो भएन।
त्यो पाएन। चिटिङ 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 दियो, चिटिङ। ला कट्यो। आज चाहिँ फुटाउनु हुने रहेछ उहाँले चाहिँ। ल गुड, राम्रो डाइरेक्सन छ। Good good good.
खोलिदिनु खोलिदिनु।
फुटाउँदैन, उता गइसक्यो। दियो। आमामामा। ल सुरु भयो। स्याबास।
10 वर्ष मुनि भएको त सबै खेल।
स्याबास। गुड। उसले चाहिँ पक्का फुटाउँछ उसले चाहिँ। नेक्स्ट।
बोल्ने होइन, बोल्ने होइन, बोल्यो भने।
ए लु
के छामेको?
खामायो।
पाइला गर्दैछ हेर्नु।
अहिले आयो।
साखामले चाहिँ फुटायो है, फुटायो। हाम्रो साखामले फुटायो फुटायो। ल देऊ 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 देऊ, दियो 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 त न।
फुटायो साखामले। सुदर्शन हिँडो।
खोलिदिइहाल्नु है त्यो मान्छे हान्नु आँट्यो।
यो माथि, यो माथि, तल होइन।
दियो।
त्यसरी बोलो भने झन् हान्नु। हो त्यस्तो भएर त।
फुटायो।
गनाको पालो अब। यो चाहिँ नेक्स्ट टाइम हो, दोबारा।
के के भने त्यो मारो है।
हन्डी फुटाइमा नानीले फुटाउनु भयो।
ठुलो मान्छे अब ल, ठुलो मान्छे आउनु ल ए ल
नानीको नाम त के पो?
दीक्षा।
ल
60, 80, 90, 100, 110, 130,
काउन्ट,
नछामी यहाँ हेर न,
whatever 200 हो।
नोटको काउन्ट हुँदैछ। यता चाहिँ दर्शक दीर्घामा हुनुहुन्छ।
हेलो
तिमीलाई म 1000 रुपियाँ दिन्छु।
नानी
सागामलाई तोङमा खुवाएर
के लाग्दैछ?
हेर्नु, नमस्ते गर, नमस्ते गर न। अबि
प्रजेश सुन्ने भतिज किन हौ?
ठुलो पाइला गर्ने हो, हिँडेको पाइलाले।
यहाँ चाहिँ लाइनमा हुनुहुन्छ हाँडी फुटाउने कार्यक्रम।
अब दिदी
हान्यो। दियो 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 दियो, फुटायो फुटायो फुटायो, हान्दो हान्दो, यस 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 यस, दियो ए दियो, फुट्यो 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 फुट्यो। नानीहरूलाई रमाइलो यहाँ भइरहेको छ। हाम्री छोरी आउँदैछिन् फुटाउनको लागि। ल अलिक तलै हान्नु भयो।
राम्रै आउनु चाहिँ आउनु भएको थियो छोरी, अलिकति दिशा अल्मलिनु भयो।
लाइन कट्न आँट्यो।
झन्डै अब ठुलोहरूको सुरु भइसकेको छ।
हल्ला होइन है।
हान्ने रहेछ काकीले।
बुहारी आउनुभयो सिधै।
त्यो बमलुङ गए जस्तै हो माइली, त्यस्तै नै हो।
हानौँ हानौँ।
हिर्काल्नु नि।
ठोक्को ताली ठोक्को।
झन्डै काकी आउनुभयो,
सही बाटो छ, सही बाटो छ, सही बाटो छ है, ट्र्याक सही छ।
हौ छ मालमकोला।
काइलाको टाउकोमा हान्यो, काइलाको टाउकोमा लाग्यो।
खोलिदिनु खोलिदिनु, फुटाउँदै त अब।
स्याबास,
रन्जिता बुहारी आउनुभयो,
ठिक छ, ठिक छ, क्याटवक ठिक छ, क्याटवक ठिक छ, क्याटवक ठिक छ, क्याटवक, क्याटवक।
मान्छेले ढल्ने हान।
ए स्याबास,
ध्वासी माइली आउँदैछिन्।
दुईजनाले त बाटो त्यतै।
तोङमा लागेछ हाम्रो लक्ष्मीलाई, तोङमा लागेछ, तोङमा लागेछ, तोङमा लागेछ, तोङमा, तोङमा लागेछ।
हान्नु। कति लामो छ। काकालाई ताक्नु भएको छ, काकालाई ताक्नु भएको छ।
शक्ति कला काकी आउनुभयो।
महिलाको सिद्धियो अब, महिलाको सिद्धियो। ल म अब
आमामामा झन्डै हाम्रो काकी आउनुभयो,
हान
बहिनी आउनुभयो,
भाङ्गी गयो। राइट,
रुखमा ठोकिन्छ पक्रियो।
एकछिन एकछिन, आउट भयो, आउट भयो, आउट भयो, आउट भयो।
सुम्नी आए,
लेफ्ट लेफ्ट
बनायो अरू
बचाऊ, लेफ्ट, आउट भयो, आउट भयो, आउट भयो। ल रेखा
यता म
अलिकतिले।
हानौँ।
हान
भन्नु न के साथ।
बेलुका त्यसो बिहान चाहिँ भोलि आज भ्याइँदैन है त्यसो भए कार्यक्रम। ल भोलि त्यसो भए 6-7 मा लिएर आउनु।
अलिकतिले।
भाउजू आउनुभयो, भाउजूको पालो।
ओयान्टी ह्याप्पी समय
सुन्दैन के अन्धा भइजान्छ त्यो। बङ्सानु
आउट, आउट भइसक्यो नि।
छिटो स्याबास।
खुसे।
10 10 10,
10-15 पहिला पर्छ त्यो पनि त्यो
फटाफट। आधा पनि भएको छैन, आधा पनि भएको छैन। आधा ए टाउकोमा आधा भयो, टाइट भयो अरे,
अब केटा खालहरूको पालो आयो। क्रस भइसक्यो, क्रस भयो।
आउट भयो। त्यो टेक्नै पाइँदैन त्यहाँ। रेखा भन न किशोरले।
अङ्क भतिज आउनुभयो।
ए लेफ्ट,
जय भक्त दाइ आउनुभयो।
हिँडिदिन्छ के? बाङ्गो हिँडिदिन्छ। बाङ्गो हिँडिदिन्छ।
काकाको पालो आउनुभयो।
तिन खेप त चढाइ गरेको छ मनुष्यले, अनि के आँखा चिम्लाई वरिपरि आउनुभयो, फेरि त्यहाँदेखि
भतिजो केटो भतिजो सिधा जाने हो। रेखा क्रस, रेखा क्रस, रेखा क्रस हो। काकाको पालि अलिकति।
झन्डै रुखमै गइएछ।
ईश्वर भाइको पालो।
पक्का स्टार्ट भएन अब चाहिँ।
रेखा कट्यो।
अब चाहिँ हामी यहाँनिर डोरी तान्ने खेल्नु हुँदैछ। यो डोरी तान्ने चाहिँ मोटी ग्याङ भर्सेस स्लिम पातली ग्याङ छ। तपाईँ कुन कतापट्टि हो तपाईँ?
मिलाउनु है।
यहाँ रेडी हुनुहुन्छ। हाम्रो पनि मोटी ग्याङमा हो। म मोटी हो।
हुन लागेको छ यहाँ टग अफ वार। 14 जना यता हुनुहुँदो रहेछ। ए के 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 तान्यो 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 के छ के छ तान्यो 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 तान्यो। सेकेन्ड सेट तयारी। यता 10, यता 10, सेन्टर यहाँ छ प्राइज। ल सुरु सुरु। ए विष्णु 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 विष्णु। ल तान्यो तान्यो। उताको टोलीले जित्यो। विनर टोली, विनर टोली यता। बधाई छ जित्ने टोलीलाई, गिफ्ट पनि पाइहाल्यो। सानो केटाकेटीहरूको सुरु भयो तकबर। ए घिच्यो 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 तान के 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 खिच खिच। ल यतापट्टिले तान्ने, जित्ने टोली यता। ए जित्ने टोली।
बाउखालको सुरु हुँदैछ है, बाउखालको। बुढो हड्डी भनेको बुढो हड्डीले होइन दाजु,
ए तेरिका आमा
बधाई छ। खोइ पुरस्कार चाहिँ
बुढो हड्डीको काम।
पहिला
खोइ तपाईँहरूको गिफ्ट देखाउनु।
आउँदै ल,
छोरी,
धन्यवाद।
ए छोरी सुम्निमा।
ल बाउहरूको पनि सकियो।
गिफ्ट पाइयो जितेर गिफ्ट ल जितेर।
ल गिफ्ट अरे एउटा हाँस्यो होला, बाउहरू भनेको बाउहरू नै रहेछ।
खेलेर हजमलाई हजाम गर्ने हो।
ए गाइज हाम्रो साथी आयो, साथी
कसम यार, म कसम पसिनाले मरिसकेँ।
1K subscriber भएको युट्युबमा च्यानलमा आउँदैछ है तिमी।
ल ल गाइस, कसम यार पसिनाले मर्न आँट्यो यार, मरेर गाह्रो भयो अँ क्या कुदेर आएको खोइ त यता फन क्यामेरा ओए बवाल रहेछ।
यता छ रासा ताल।
अनि यता चाहिँ यो
अनि
अघिदेखि बनाएको भिडियो खोइ त बन्द भयो त, मैले छुने बित्तिकै ब्ल्याक भयो त। कहाँ हो तिमीहरूको क्याम्प?
उता
ल ठिक छ ठिक छ। यार कहाँदेखि आएको यार म कसम भनेको म अब यस्तो दुइटा अब यता एउटा बाटो भयो यता एउटा बाटो भयो नि, यहाँदेखि जाने रहेछ। म उहाँ कहाँ पुगेर आएर फर्केर आएर अनि एउटा मान्छे दाइ फिसिङ गर्दैछ, अनि फिसिङ गर्ने मान्छे दाइलाई सोधेन भाइ यताबाट पुगिन्छ भन, अनि त्यहाँदेखि आएको।
सोध्यौ मान्छेहरूलाई।
त्यो कस्तो लामो बाटो।
दामी छ। भाइ चाहिँ को? भाइ पनि खान्छ होला तङमा खान्छौ?
मेरो साथी।
खानाको लागि तयारी यता हुँदैछ। यता पुलाउ पाकिसकेको छ, यता सलादहरू सबै भइसकेको छ। यतापट्टि म्युजिकल चेयर सुरु भइसकेको छ।
अब 3जना बाँकी।
क्रस भएर त फिल्ड पाइँदैन है।
हिँड्ने हो, हिँड्ने हो।
यो त ठिक हो।
ल भयो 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 भयो। अब केटाकेटीहरूको सुरु भयो यहाँ म्युजिकल चेयर। आमामा, ला ला बहिनी सुरुमै ठिक छ, दुःखै भएन।
आफै पो खान्छ।
अब चाहिँ खान्ते पिन्तेको कार्यक्रम सुरु भइसकेको छ।
भान्से गर्नेहरू कता
आइसा एउटा पापड ल्याइदिनु त साथी।
आइटमहरू के के छ, कस्तो छ थाहा छैन।
यो चाहिँ खाऊ न, यो चाहिँ। हजुर पापड ल्याइदियो छोरी, दुइटै कलरको।
यस्तो छ यहाँ पुरै मान्छेहरू यता हुनुहुन्छ। कस्तो छ स्वीकृति? मिठो छ कि नमिठो? मिठो त छैन होला, नुनिलो नुनिलो चाहिँ होला। मिठो त मिठै हुन्छ है।
सानी छोरीले पनि आम्बो खतरा। गुड। उसे छोरीको जे होस् मान्छे जस्तै खुराक पनि छ, थालमा भरि छ जे होस् होइन।
पापड ल्याइदिन्छु ल। भरि छ।
ल ठिक छ, जिउ अनुसारको खुराक हुनैपर्छ। हेलो एसके, ठिक छ? मिठो छ कि नमिठो? ल गुड। ल यहाँ काका पनि यता हुनुहुन्छ।
होइन, म चिसो भयो।
काकाकोमा चाहिँ अरू आइटमहरू त खै देखिनँ म। ल यहाँ बाङ्गाले पनि ल लिनुपर्छ है बाङ्गा, नलजाई आफै गएर लिएर खाने है सबैजनाले। साखाम आफै गएर लिएर खाने ल, नलजाइकन। के के खानु मन लाग्छ सुदर्शन? ल अचार नखाने साखाम ल्याइदिनु हुँदैछ, आफै गएर थापेर खानुपर्छ त।
अचारै आएन।
कुखुराको पनि छैन यसकोमा।
खै काजङ्रा गुजो साथी अनि
के छ बाबु, मिठो छ? बाबुलाई कस्तो छ?
बाबु
नानी, नानी कस्तो छ?
ठिक छ।
ल गुड। यता पनि हुनुहुन्छ हाम्रो खिम्दुङ परिवार, सासु आमा हुनुहुन्छ, यता काकी र काका पनि यता सुरु गर्नुभएछ। ल ठिक छ। बाङ्गा खोइ त अर्को भात त छैन त। ए ल ल ल ल ल ए हस् हुन्छ हजुर, ठिक छ नि।
हामी त अतिथि है हामी चाहिँ। ए दाजु नमस्कार है।
ए
हामी चाहिँ डेममाली हो, डेममाली।
ल ल ठिक छ ठिक छ हजुर, ठिक छ, यस्तै छ।
आएर हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, राम्रो।
यता त्यो नानीको त गाउँको
उहाँ बुक गरिदिनु हुने उहाँ नै हुनुहुन्छ।
हजुर, सुमन बुर्जा भन्छ, यहीँ पञ्चायतमै घर।
हजुर हजुर हजुर, ए हजुर, ल हस् हुन्छ। यता हरियो परियो सागहरू पनि यता किनेर आमा खालहरूले तयारी राख्नु भएको छ।
एउटा उताले
भाइ र बहिनीले पनि तयारी।
मिठो खाना पाकेको छ, आज सुँगुर खानु पाउँदैछु।
ल ठिक छ, खुसीले छानी छानी दिनुपर्छ है भाइ बहिनी। हेलो,
हेलो गाइज, मेरो नाम चाहिँ आयुष राई। हेलो गाइज, मेरो नाम चाहिँ दीक्षा राई। आज म तिनवटा गेममा जितेँ भनेर
केमा जित्नुभयो?
हन्डी फुटाए अनि ठुलो मान्छेको डोरी ताने अनि केटीको डोरी ताने। अनि गाइज,
गुड, 3 times winner. ल ठिक छ,
म चाहिँ जित्नु पाइनँ बिचरा मलाई।
जित्नु पर्ने छ होइन, धेरै खाएर। गुड। यता खोइ दिदीकोमा त आएकै रहेनछ। यता कलेक्सन हुँदैछ।
हजुर, कलेक्सन हुँदैछ दाजु, हामी बिचमा खाए।
यस्तो हुँदैछ यहाँ चाहिँ।
3 पाने हो बाङ।
तिन पाने एकदम प्योर कोदोको दामी छ
ल ठिक छ।
आज हामी यहाँ पिकनिक आएर यस्तो दामी खाना खाँदैछौँ गाइज।
खाना।
खाना
खाजा।
भतिज के छ नि? ठिक छ।
ला खाँदै गरेको नि, खाँदै पेट भर्दै गरेको अब मागेर खाने। आजको पिकनिक हामीले खाँदैछौँ है।
लौ लौ काकी खानुपर्छ है, मिठो मिठो हो नि।
81 2081 को दाजु खाइयो। तपाईँलाई यो छोरा त यस्तै गर्छ क्या आफै।
दाजु पनि आउनु भएको छ यहाँ,
नानी काममा म
यता दाजु पनि हुनुहुन्छ। ए पोखिन्छ रे बाबु, पोखिन्छ है। ल है दाजु, यस्तै छ है। ल
आऊ आऊ छिटो।
कुर्सी छैन, पर पनि हालिजाऊ।
ऊ पर खाली मामाको नेरी।
जान्छ।
हेलो नाम्बुङ,
मामाको नानी लिएर आउँदा
नाम्बो
अनि भात निकाल्छ।
हाई गर्नु
बाबा भन एकचोटि।
ऊ त भात भुइँमा राखेर आयो यस्तो कुर्सी ल्याउनु।
बाबा।
गुड। किरण भतिजले हेर्नुहुन्छ होला, खोइ मेरो चाहिँ परिवार कहाँ छ भन्नुहुन्छ के भरे देखाउनु पर्यो नि।
ए परिवार त पहिला गयो भने
के गर्नु, मैले स्टाफ पनि खोजी हेरेँ पनि भेटिनँ।
त्यसो नभन्नु है।
त्यत्तिकै लगाइदिन्छु म त।
भोलि पर्सि फेरि हाम्रो नातिले कहाँ पहिला गइस अरे भन्नुभयो भने।
माइला भतिज। हेलो नाति, तपाईँको नाम के हो भन्नुहोस् त? हजुर, आलोप राई। अनि उता नाति संयोग, संयोग र आलोप फाइट खेल्दैछन् दुईजना। गुड पोजिसन चाहिँ गुड छ है।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो बाजे बोजू, काका काकी, देवा देमा, दाजु भाउजू, भाइ बुहारी, छोरा छोरी चेली, भान्जा भान्जी, नाति नातिना, जे जति पनि साइनोमा हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई नमस्कार। र सर्वप्रथम हाम्रो यो खिम्दुङ वंशको परिचयात्मक वनभोज कार्यक्रमलाई सफल बनाउन यहाँहरूको ठुलो भूमिका रहेको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रम सफल बनाउन पालिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हामी सम्पूर्ण आमा समूह साथै वंशको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको उपस्थिति बिना अवश्य नै हाम्रो कार्यक्रम अधुरो अपुरो रहने थियो। यहाँहरूको उपस्थितिले गर्दा हाम्रो कार्यक्रमको गरिमा उच्च भएको छ। त्यसको लागि फेरि पनि यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस वनभोज कार्यक्रममा हाम्रो चेली इन्द्रकला खिम्दुङ ज्यूले चाहिँ हाम्रो आमा समूहलाई केही सहयोग गर्छु भन्ने इच्छा राख्नु भएको रहेछ। यो कुरा अहिले यहाँ हामीलाई अवगत भयो, उहाँहरूले जानकारी गराउनु भयो। त्यही भएर यहाँहरूको माझमा उहाँहरूको मनसाय के हो त्यो कुरा राखेर के कति सहयोग गरिदिनु लाग्नु भएको छ, म उहाँलाई एकचोटि अनुरोध गर्न चाहन्छु। हाम्रो इन्द्रकला नानालाई आफ्नो कुरा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। साइनो अनुसार होइन, अब अरू कुरा केही भन्दा पनि अब केही नसोचिकन अलिकति धेरै चाहिँ होइन, थोरै भए पनि तपाईँहरूको हाम्रो मेरो जे जस्तै भए पनि आमा समूह हुनुहुन्छ, सबैजनालाई अलिकति यो
रकम चाहिँ हाम्रो अध्यक्षज्यूले कि कोषाध्यक्षज्यूले लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। सम्पूर्णले गडगडाहट ताली बजाइदिनु हुनको लागि पनि अनुरोध छ।
सबैजनालाई
के छ त्यहाँ अब त्यो सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नुहोस् न, सार्वजनिक
मै खोल्नु? हजुर खोल्नुहोस्, खोल्नुहोस्।
सार्वजनिक गर्नुहोस् न,
धेरै नभए पनि
सबैतिर त्यो आओस् न सबै कुरो होइन। अब हजुर
थोरै तिनै होइन, कुनै बेला सके भने फेरि गरौँला भन्दै बाचा गर्दै तपाईँहरूको दुःखी छोरी चेली, तपाईँहरूकै छोरी चेली हो, के गर्ने।
हाम्रो चेली इन्द्रकला खिम्दुङज्यूले हाम्रो आमा समूहलाई सम्झेर हाम्रो समूह फलोस् फुलोस्, प्रगति गर्दै जाओस्, अझै उन्नति गर्दै जाओस् भनेर हामीलाई नगद रु 10,000 सहयोग गर्नुभएको रहेछ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि फेरि सकेसम्म म सहयोग गर्छु भनेर बाचा गर्नुभएको छ, त्यसको लागि फेरि पनि हामी आभारी छौँ, हामी पनि आशावादी नै छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई। एकदम जोरदार तालीले धन्यवाद दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हाम्रो खिम्दुङ कल्याणकारी समाज केन्द्रीय अध्यक्ष उत्तरमान खिम्दुङज्यूले केही कुरा राख्ने जानकारी गराउनु भएको छ। यो अबको पालोमा म उहाँलाई नै यो स्टेज हस्तान्तरण गर्न चाहन्छु।
यहीँबाट है सम्पूर्ण मेरो न्यानो माया अभिवादन यहाँलाई म टक्राएँ र आजको वनभोज कार्यक्रम पनि बडो सफलता रूपमा सम्पन्न हुन गइरहेको यहाँहरूमा म जानकारी गराउँछु। किनभने सबैको मुहारमा मैले खुसियाली, बडो हाँसो, एकछिन अगाडि चाहिँ यहाँलाई बडो भोक लागिरहेको थियो होला, त्यो विविध प्राविधिक कारणले गर्दाखेरि अब त्यो भयो होइन। अब तर पनि पछि हामी सबै टन्न नै भयो जस्तो लागेको छ। यसमा म केही क्षणको अगाडिको त्यो भोकहरू र तिर्खाहरूलाई को प्रति म क्षमा यहाँहरू समक्ष माग्दछु। र विशेष के छ भने हामीले हरेक वर्ष यसरी नै हामीले खिम्दुङ पुराभित्रको एउटा आत्मीयता बढाउनुको लागि माया ममता र एउटा हाम्रो चाहिँ हरेक प्रोग्राम पिकनिकको योजना गरिरहेका थियौँ। र जतिखेर हामीले चाहिँ कोरोना कालदेखि लकडाउन कालसम्मको लागि चाहिँ 3 वर्ष हामीले गर्न सकेनौँ। त्यसपछि हामीले प्रत्येक वर्ष गरेका छौँ हामीले। र हामीले विशेष अब हिल साइडभन्दा पनि तराईमा हामीले विशेष जोड दिएका छौँ, प्राथमिकता दिएका छौँ। र के छ भने हामी हिल साइडतिर जाँदाखेरि अब त्यो उकालो ओह्रालो भिरालो कहाँ के कता हो, भरे अब कतै दुर्घटना भयो भने त्यहाँ अब क्षति हुने हो, अब खिम्दुङ परिवारभित्र मानवीय क्षति हुने भनेर चाहिँ पनि त्यसलाई ध्यान केन्द्रित गरेर चाहिँ हामीले विशेष तराईतिर नै हामीले गर्ने गरिरहेका छौँ। र अर्को कुरो के छ भने म यहाँलाई राख्न चाहेको कुरा चाहिँ जुन हाम्रो चेली इन्द्रकला, हाम्रो खिम्दुङ हाम्रो चेलीले खिम्दुङ सिर्जना आमा समूहलाई रु 10,000 आर्थिक सहयोग गरेर उहाँले चाहिँ ससम्मान माइतीहरूलाई सम्मान गर्नुभयो। र मलाई कता के लागिरहेको छ भने मैले माइतीहरूलाई र खिम्दुङको बुहारीहरूलाई चेलीहरूलाई मैले चाहिँ सहयोग गरेँ भन्ने उहाँले एउटा महसुस गर्नुभएको छ होला, तर उहाँले त्यसरी नसोचिदिनु होला। तपाईँ पनि यो संस्थाको खिम्दुङ कल्याणकारी समाजको तपाईँ पनि एउटा यहाँ आधिकारिक व्यक्ति हो। किनभने हामीले यो संस्था 2057 सालमा निर्माण गऱ्यौँ र 63 सालमा हामीले यसको चाहिँ हाम्रो वैधानिक रूपमा सुनसरी जिल्लाको इन्दारुवामा हामीले यसको चाहिँ अब कानुनी रूपमा चाहिँ यसको मान्यता प्राप्त गऱ्यौँ। र त्यसमा केही कानुनी रूपमा विधानको रूपमा हाम्रो त्रुटिहरू थियो र त्यो त्रुटिहरूलाई हामी फेरि सच्याउँदै अहिले 81मा आएर चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि 2063 संशोधन तथा परिमार्जित गरेर हामीले के गरेका छौँ भने विवाहित भएको छोरीचेलीहरूलाई पनि उहाँको जीवनकालभरिसम्म चाहिँ यो संस्थाको उहाँको आधिकारिक सदस्य भनेर विधानमा हामीले उल्लेखित गरेका छौँ। यो कुरो तपाईँहरूले पनि एकदम सुनिसिनु होला है। त्यो चाहिँ कसरी हामीले गऱ्यौँ भन्दा नि हामीले पहिलो राष्ट्रिय महाधिवेशन, दोस्रो राष्ट्रिय महाधिवेशन धरानमै हामीले गऱ्यौँ 98 वडामा। त्यहाँ केही हाम्रो चेलीहरू आएर चाहिँ हामीले उहाँले के आग्रह गर्नुभयो भने बन्द सत्रमा पलेटी कसेर बसे उहाँले ती हाम्रो कार्यक्रमलाई बन्द सत्रमा चाहिँ कार्यक्रमलाई अगाडि बढ्नु दिनु भएन। तपाईँहरूको चेलीबेटी हामी हौँ, तपाईँहरूको रगत हामी हौँ, त्यस कारणले गर्दा हाम्रो पनि यो संस्थामा हाम्रो अधिकार हुनुपर्छ। तपाईँको रगत हौँ, त्यो ज्वाइँ चेलालाई दिनुभयो, अर्काको छोरालाई दिनुभयो, उहाँसँग हाम्रो अहिलेसम्म के सुरक्षित छौँ होला हामी? भोलि अन्यायमा परौँला, अत्याचारमा परौँला, त्यसको सुरक्षा कसले गर्ने? त्यसको सुरक्षा माइतीले गर्नुपर्छ भनेर उहाँहरूले यो संस्थाले गर्नुपर्छ, यो खिम्दुङ संस्थाले गर्नुपर्छ भनेर उहाँले माग गरेर पलेटी कसेर बस्नुभयो। उहाँहरू को को हुनुहुन्छ भने बबिता, हाम्रो बबिता, त्यसो तेजबहादुर दाईको हाम्रो बहिनी काइली बहिनी, उहाँहरू बसेर पलेटी कसेर धर्ना कसेर बसेर त्यतिखेरै पनि हामीले माइनिङ गरेका थियौँ, तर हामीले तेस्रो राष्ट्रिय महाधिवेशन इलाममा गऱ्यौँ, हामीले इलाममा गऱ्यौँ, त्यहाँ पनि त्यस्तो माइन्डले पास गर्न सक्यौँ। र चौथो राष्ट्रिय महाधिवेशन हामीले खोटाङमा गऱ्यौँ, खोटाङबाट त्यो माइनिङ हामीले पास गरेर ल्यायौँ। ल्याइसकेपछि अहिले आएर हामीले 81, अहिले हिजो अस्ति मैले 2 महिना मात्रै हुँदैछ मैले इनारमा लगेर हाम्रो विवाहित चेलीबेटीहरूको लागि पनि उहाँहरूको लागि अधिकारको संस्थामा अधिकारको लागि सबै व्यवस्था गरेर मैले ल्याएको छु। यहाँ विवाहित चेलीबेटीहरू त अहिले हाम्रो चेलीबेटी हुनुहुन्छ होला, अरू अरू जानकारी गराइरहेको छु। त्यस कारणले गर्दा हाम्रो चेलीलाई म के अवगत गराउँछु भने तपाईँहरूको पनि जति हाम्रो माइतीहरूको संस्थामा अधिकार छ, तपाईँको जीवनकालसम्म त्यतिमा अधिकार छ। यो कुरो यहाँ तपाईँलाई गर्नु अवगत गराउँछु। र म खिम्दुङ संस्थालाई म भोलि मार्गदर्शन दिन्छु, खिम्दुङ संस्थालाई म एउटा नेतृत्व गर्छु भनेर खिम्दुङ संस्थाको तपाईँले भोलि केन्द्रीय अध्यक्ष अथवा सचिव अथवा कुनै पनि पदमा तपाईँले भोलि दावेदार गर्नु भने तपाईँको अधिकार आउनेछ। यो तपाईँहरूले म जानकारी गर्छु। त्यस कारणले गर्दाखेरि अब म अन्तिममा के भन्नु गएको छु भने हाम्रो चेलीले एउटा भावनात्मक रूपमा यो मेरो माइतीहरूको संस्था हो, मेरो पनि संस्था हो भनेर चाहिँ भावनाले आफ्नो घाँस काटेर भए पनि यो संस्थालाई सृजनशील आमा समूहलाई सहयोग गर्नुभएकोमा सम्पूर्ण आमा समूहको तर्फबाट अथवा खिम्दुङ कल्याणकारी समाजको तर्फबाट हार्दिकता उहाँलाई आभार गर्दै फेरि पुनः ताली बजाएर उहाँले स्वागत गर्नलाई हार्दिक गर्छु। र उहाँलाई आज उहाँले आर्थिक हामीलाई सहयोग गर्नुभयो। अब हाम्रो सुनसरी जिल्ला कमिटी र खिम्दुङ सृजनशील आमा समूह र खिम्दुङ कल्याणकारी समाज केन्द्रीय कार्य समितिको संयुक्त हाम्रो वार्षिक साधारण सभा हुनेछ। त्यतिखेर यहाँलाई हामीले हाम्रो चेलीलाई त्यहाँ निमन्त्रणा गरेर त्यतिखेरको अवस्थामा त्यो सभामा चाहिँ हामीले उहाँलाई स्वागत गर्नेछौँ भन्दै यो शब्द यहीँ म अन्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो कल्याणकारी समाज केन्द्रीय अध्यक्षज्यूले संस्थाको विधानमा परिवर्तन भएका कुरा र हाम्रो चेलीलाई हाम्रो साधारण सभामा बोलाएर सम्मान गर्ने बारेमा जानकारी गराइसक्नु भएको छ। र अबको क्रममा चाहिँ अघि हामीले केही रमाइलोको लागि प्रतियोगिता पनि गराएका थियौँ, त्यसको हामीले प्राइज पनि बाँड्न बाँकी रहेको छ र अबको क्रममा चाहिँ त्यो प्राइज चाहिँ वितरण गर्न गइरहेका छौँ र प्राइज वितरण गरिदिनु हुनका लागि हाम्रो अध्यक्षज्यूलाई यहाँ उपस्थित भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु भने हाम्रो विजेताहरूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। हामीले हन्डी फुटाइ खेल खेलाएका थियौँ र हामीले यो रमाइलोको लागि मात्रै हो भनेर प्राइज चाहिँ मात्र 500 राखेको छौँ, रमाइलो मात्रै हो है, धेरै दिएन भनेर नसोचिदिनु होला। सकेसम्म कोसिस गऱ्यौँ, केही प्राविधिक गडबडीहरू भएर केही कमी कमजोरी भयो होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आफ्नै वंशभित्रमा भएको भनेर क्षमा गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र हाम्रो आशिष दाजुको तर्फबाट हाम्रो डोरी तान्ने खेल थियो, उहाँले आफै सोच्नु भएको खेल र पुरस्कार पनि उहाँले आफै नै व्यक्तिगत रूपमा दिनुभएको थियो र त्यो खेलमा पनि एकदमै रमाइलो भयो। हाम्रो आशिष दाजुलाई पनि धेरै धेरै धन्यवाद, मनोरञ्जनको लागि एकदमै राम्रो सोच्नु भयो, रमाइलो पनि भयो। कतिजना हात पनि दुखिरहेको छ भन्दै हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद। र अबको क्रममा चाहिँ कतै तितर बितर नभइदिनु होला, एउटा सामूहिक फोटो खिचौँ, त्यसपछि एकछिन नाचगान गरौँ अनि घर जाउँ। र अबको यो यति भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। एकछिन अब सामूहिक फोटोको लागि सबैजना उपस्थित भइदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आजको हाम्रो पिकनिक कार्यक्रममा चाहिँ हाम्रो आशिक दाजुले टग अफ वार भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ डोरी तान्ने, रस्सी तान्ने। हाम्रो आशिक राम दाजुले प्रायोजन गर्नुभएको थियो।
उहाँको प्रायोजन
उहाँले केही शब्द बोल्नु हुँदैछ यसको विषयमा। उहाँ दाजुलाई स्वागत छ।
धन्यवाद। म आशिकराम खिम्दुङ। विशेष चाहिँ अब हाम्रो आज वार्षिक वर्षै पछि हामी यो एउटा वंशको पिकनिक खाने योजना छ, ताकि हामी दाजुभाइ हामी वंशहरू कतिपय चिनजान छौँ, कतिपय चिनजानको क्रम अलिक टाढा टाढा भएको छ। अब हामी मतलब सुनसरीको मात्रै धरानको मात्रै नभएर हामी सबै खिम्दुङ चाहिँ जति पनि यहाँ तराई खण्डमा छौँ, जस्तै अब उदयपुर भयो, सुनसरी भयो, झापा भयो, इलाम भयो, त्यस्तै त्यस्तैबाट सबैजना भेला भएर कहिलेकाहीँ वर्षमा एकचोटि हामी रमाइलो गर्ने गर्छौँ वंशीय पिकनिक। वंशीय पिकनिकमा चाहिँ हामी प्रायः जसो सधैँ नै एकै एकै किसिमको हामी खेलहरू खेलाउने नानीहरूलाईदेखि लिएर हामी अब गार्जेनहरू आमा बाउहरू पनि रमाइलो गर्ने गर्छौँ। र यसपालि चाहिँ मेरो तर्फबाट एउटा नयाँ तरिकाले एउटा रमाइलो गरौँ भनेर एउटा डोरी तान्ने रमाइलो खेल एउटा सबैले मजा पनि लियौँ र नानीहरूले पनि लिनुभयो र हामी ठुलो मान्छे बाउ बाजेदेखि लिएर सबै हामी अभिभावकहरूले पनि रमाइलो लियौँ, रमाइलो गऱ्यौँ र फेरि फेरि पनि यस्तै रमाइलो होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ दाजु। यसै गरी अब हाम्रो पिकनिकको करिब अन्तिम अन्तिममा आइसकेको छौँ हामी। हाम्रो ग्रुपिङ फोटो सेसन हुन लागिरहेछ यहाँ।
यहाँ बस्नु, फोटो खिचेर जानुपर्छ।
फोटो सेसनको लागि सबै तयार भइसकेका छौँ हामी। यससँगै यो फोटो सेसनसँगै हामी हाम्रो आजको वनभोज कार्यक्रमलाई यहीँ टुङ्ग्याउँदैछौँ, अन्त गर्दैछौँ।
नाच्नुपर्छ नि फेरि।
यति भन्दै म पनि बिदा हुँदैछु। हस्त, बाई बाई, आगौँ भेटौँला फेरि। धन्यवाद।